म सक्दिनँ, बोल्दिनँ पनि भन्नु छैन, मलाई भन्नु हुँदैन, मैले बोल्नै पर्छ। तर म त अभिभावकलाई, विद्यार्थीहरूलाई, मेरो शिक्षक शिक्षिकालाई सम्बोधन गर्नु पो मलाई सजिलो हुन्छ त्यही विभागमा भएकोले। तर यो आजको जुन चाहिँ अब एउटा राजनीतिक छ, यसमा अलिकति मेरो अभ्यास छैन र पनि राम्रो सोच र राम्रो विचार भएको यो राजनीतिकले गर्दा हामीले यसलाई आन्तरिक हृदयबाट नै हामीले यसलाई स्वागत गर्दै अन्तर्हृदयबाट लिएर अघि बढेका छौँ। हामी शिक्षकवर्गले हामीले सहयोग दिइरहेका छौँ राम्रो सोच र राम्रो विचारलाई। र भर्खरै भन्नुभएको मेरो मनमा जे आउँछ त्यही नै म भन्नेछु, कतै भुल भए क्षमा चाहन्छु। र विशेष गरी यो जुन चाहिँ सङ्कल्प, मलाई त्यो पनि थाहा थिएन, सङ्कल्प सम्मान त भन्नु त भयो, तर के सङ्कल्प हो त्यो कतिवटा कुरोहरू है। हामी अहिले स्कुलको हेड भएकोले गर्दा रात दिन वाट्सएपमा आज यो गर, भोलि यो गर, डिपार्टमेन्टबाट त्यो हेर्दै ठिक्क आज पनि मेरो एउटा थियो र मैले खालि पोस्ट मात्रै गरेँ स्टाफलाई, केही भन्नु पाइनँ, अडियो गरेर भन्नुपर्ने यहाँ आउनु हतार है। र यो यहाँ आएर बुझेँ मैले सङ्कल्प जुन चाहिँ सम्मान चाहिँ हाम्रा अध्यक्ष महोदयले दिएको यो अति राम्रो राम्रो विषय रहेछ। र उहाँले हालैमा कालिम्पोङमा एउटा साङ्गठनिक एउटा पार्टीको जुन चाहिँ सभामा निर्णय लिनुभएको जुन चाहिँ दुईवटा कुरा मैले यहाँ बुझ्नमा आएँ। अहिले अनु प्रधान गुरुमाले भन्नुभयो, एक नम्बर भारत नेपालको सन्धि 1948को अनि नेपाल भारतको सन्धि 1950को जुन चाहिँ छ, यो एउटा गलाको हड्डी जस्तै क्या, त्यसलाई निल्नु कि फ्याँक्नु कि हो त्यस्तो अहिले त्यस्तै चर्चा परिचर्चा भइरहेको छ र उहाँले निकाल्नु हुँदैछ, एकदमै राम्रो कुरो। र उहाँको जुन सङ्कल्प चाहिँ के रहेछ भन्दाखेरि यहीँ अहिले आएर बुझेँ कि उहाँले जबसम्म यो कुरो फत्ते म पार्न सक्दिनँ, म यसमै लागि पर्छु र म कुनै चुनावमा म लड्ने छुइनँ भन्ने यो त अति एउटा त्याग, सेक्रिफाइस। मान्छेले सब कुरो गर्नु सक्छ तर सेक्रिफाइस गर्नु चाहिँ बहुत साह्रो पर्छ प्रत्येक कुरोमा। इभन एउटा सानो खानेकुरोमा सधैँ मिट मासु खाने मान्छेलाई तिमीले एक महिना दुई महिना यो मासु चाहिँ नखाऊ भन्दा कस्तो साह्रो पर्छ भने यो एउटा चुनाव अथवा यो पद, यो चौकी भन्ने कुरा त झन् अहिलेको उयसमा है मान्छे एउटा जाति हो, यस्तै नै छ, हामीले कसैलाई दोषाउनु पनि भएन। र यो यस्तो स्थितिमा पनि उहाँले एउटा सङ्कल्प लिनुभएछ, हुनुभएको छ कि म यो उसमा हिँड्दिनँ जबसम्म यसलाई म फत्ते पार्दिनँ, म यसको निम्ति कतिसम्म सक्छु, म बाँचिन्जेल म लागि पर्छु भन्ने जुन चाहिँ सङ्कल्प। अर्को दुई नम्बर कि नर्थ इस्टमा हाम्रो गोर्खा टेरिटोरियल जुन चाहिँ छ, गोर्खाल्यान्ड टेरिटोरियललाई पनि नर्थ इस्टमा काउन्सिलमा अन्तर्भुक्त गर्नुपर्ने हो नि त, किनभने हाम्रो र नर्थ इस्टमा के फरक छ? त्यही जलवायु, त्यही बसोबासो, त्यही रीतिरिवाज हाम्रो धेरै धेरै मिल्न जान्छ, डाँडाकाँडा खोप्छ, त्यही जाडो त्यही डाँडा छ, बाटोघाटो सबै मिल्छ र उनीहरूलाई चाहिँ नर्थ इस्टमा हालेर धेरै धेरै कुरोको सुविधाहरू फेसिलिटिज छ भने आज हाम्रो दार्जिलिङ जुन चाहिँ टेरिटोरियलमा हामी त्यसको केही पनि पाएको छैनौँ। र यसै कारणले गर्दा यो पनि एउटा संवैधानिक अधिकारभित्र पर्छ र यो कुराको निम्ति पनि उहाँले अघि बढेर एउटा फत्ते गर्ने एउटा सङ्कल्प लिनुभएको यो अति उत्तम, भारतभरिको गोर्खाहरूको निम्ति एउटा ऐतिहासिक क्षण साँच्चै नै यो सुनौलो अक्षरले लेखिनेछ भविष्यमा। र विशेष गरी मलाई यहाँ भन्नु केही छैन, सरको जुन चाहिँ सङ्कल्प छ यो एकदमै राम्रो, हामीले एउटा सराहना लिनुपर्ने, उहाँलाई यसमा सम्मान दिनुपर्ने नै रहेछ। र हामी नारी मोर्चाले, नारी दिदीबहिनीहरूले पनि उहाँको यस सङ्कल्पमा हम हैँसे लागेर साथ दिने हामीले आजको दिनमा प्रण गर्नुपर्ने यहाँ देखा परिरहेको छ। र म एउटा शिक्षिकाको हैसियत अनि सँगसँगै एउटा आमाको, एउटा नारी घरको आमा भएको कारणले गर्दा मलाई यहाँनिर के भन्नु मन लाग्यो भन्दाखेरि शिक्षामा सबभन्दा पहिला म जहाँ पनि जान्छु म त्यही कुरो भन्छु, शिक्षा जबसम्म हाम्रो समाजमा शिक्षाले अघि आउँदैनौँ, शिक्षित हुँदैनौँ, तबसम्म हाम्रो समाज केही हुन सक्दैन। ब्रिटिसले हामीलाई माया गर्थे, गोर्खालाई पुरा माया गर्थे र त्यस समयमा हाम्रो युवाहरूलाई 15-16 वर्ष हुने बित्तिकै बोही भर्ती अथवा 15, 16, 18 वर्ष हुने बित्तिकै जवान युथहरूलाई उनीहरूले ब्रिटिस आर्मीमा लान्थे र एकदम ब्रिटिसमा उनीहरूले ट्रेनिङ दिएर उनीहरूले सिपाही बनाए भने औरतहरूलाई, लेडिजहरूलाई चाहिँ कमान खोलेर कमानमा काममा लगाइदिए। हाम्रो इमान्दारिता बलियो, हाम्रो के अरे शारीरिक पनि हाम्रो बलियो छौँ हामी, इमान्दारी देखेर उनीहरूले कमानमा हालिदिए। र त्यो कारणले गर्दा त्यति बेलाको टाइममा के भयो, हाम्रो गोर्खालाई शिक्षामा ध्यान दिएन, किनभने हामीलाई अर्थनैतिक खाँचै भएन नि त। केटा पुरुष जतिलाई के अरे आफ्नो आर्मीमा हालिदिइहाल्यो सिपाहीमा, अनि नारी जातिलाई कमानमा हालिदिएर हामीलाई पैसाको खाँचै भएन। र अर्थनैतिक खाँचो नभएको कारणले त हामीलाई शिक्षामा हाम्रो त्यति बेलाको पुर्खाले त्यति बेलामा ध्यानै दिएनन्। र वेयरएज अरू जातिलाई सरकारी नोकरी पाउनको निम्ति अङ्ग्रेजी भाषा सिक्नै पर्थ्यो, उनीहरूले एक्जामहरू पास गर्नै पर्थ्यो। र यसै कारणले गर्दा उनीहरू आज बङ्गाली समुदाय हामीभन्दा 500 वर्ष अगाडि शिक्षामा उनीहरू छन्। उमेश चन्द्र ब्यानर्जीले त्यति बेलाको टाइममा आइसिएससी पास गरेका थिए, सुभाष चन्द्र बोसहरूले पास गरे, सुरेन्द्रनाथ ब्यानर्जीहरूले पास गरेका थिए त्यति बेला। तर हाम्रो गोर्खामा त पछिबाट 19औँ शताब्दीमा औँला गनेर छन् हाम्रो आइसिएससी पास गर्नेहरू। हाम्रो गोर्खाहरूलाई ब्लेसिङ भयो, आशीर्वाद भयो कि हामीलाई अर्थनीतिको खाँचै भएन। नारीहरू जति कमानमा जान्थे, पुरुष जति प्राय आर्मीमा जान्थे। तर भविष्यको निम्ति चाहिँ त्यो नीति चाहिँ फेरि ब्रिटिसले लगाएको नीति अभिशाप हुन गयो। कारण हामी शिक्षामा पछौटे भयौँ, शिक्षामा पछौटे भयौँ। त्यही कारणले गर्दा आज हामीले अधिकारहरूदेखि हामी वञ्चित भएका छौँ। हामी शिक्षामा जोड दिनुपर्छ। म एउटा शिक्षक शिक्षिकाको रूपमा भएको कारणले गर्दा, शिक्षाकै क्षेत्रमा भएको कारणले गर्दा मैले यो धेरै धेरै बुझ्न लागिसकेको छु। हाम्रो अभिभावकवृन्दलाई म यही भन्न चाहन्छु र आजको दिनमा मेरा दिदीबहिनीहरू, हामी आमाहरू हौँ, घरको मूल खाँबा हो। चाहे सामाजिक क्षेत्रमा होस्, धार्मिक क्षेत्रमा होस्, राजनीतिक क्षेत्रमा होस्, पारिवारिक क्षेत्रमा होस्, नारी सबभन्दा ठुलो घरको मूल खाँबा हो, पार्टीको पनि मूल खाँबा हो र प्रत्येक क्षेत्रमा निस्किनुपर्छ। तर सँगसँगै घरको आमा भएर नानीहरूलाई, आफ्नो छिमेकीलाई, छिमेकीको नारीहरूलाई पढाइको निम्ति तपाईँले उत्साह दिनुहोस्, प्रेरणा दिनुहोस् अनि घरको नानीहरूलाई पनि पढाइमा ध्यान दिनुहोस् र सबैलाई राम्रो दिएर हामीले शिक्षामा हामी अरू जातको काँधमा काँध हालेर हामी शिक्षित भयौँ भने, मैले अस्ति नै भनेको थिएँ, हाम्रो यहाँ सिस्टम छैन भन्ने यो कुरा अहिले म यहाँ भन्नु छैन। तर हाम्रो जुन चाहिँ गोर्खाल्यान्ड हामी भन्छौँ, we want Gorkhaland, त हामीलाई चाहिएको कुरो सारा विश्वभरि छरिएर बसेको गोर्खाको हृदयमा, प्रत्येक गोर्खाको बुथ बुथमा जबसम्म हामी छौँ भने हामीलाई गोर्खाल्यान्ड चाहिएको छ। यो हाम्रो संवैधानिक अधिकार हो, हामीले पाउनुपर्छ। तर त्यसको निम्ति लडाइँ झगडा स्ट्राइक मात्रै होइन, हामी त्यसको निम्ति धैर्य र संयम राखेर अघि बढ्नुपर्छ। शिक्षाको क्षेत्रमा हाम्रै आफ्नै आइपिएस, आइएएस, डब्लुबिसिएसहरू लछप्पै निकाल्नु सक्नुपर्छ। हाम्रो सोच त्यो हुनुपर्छ प्रत्येक आमाहरूको। म शिक्षकहरूलाई मात्रै होइन, प्रत्येक आमाहरूको, प्रत्येक आमा बाबुको, अभिभावकको पनि यो एउटा सोच राख्नुपर्छ हामीले समाजलाई अघि बढाउनु हो भने। र जताभावी लाग्नु हुँदैन, राम्रो सोच र राम्रो विचारमा हामी अघि बढेर एकबद्ध भएर हामी अघि बढ्यो भने हाम्रो जुन चाहिँ लक्ष्य छ, हामी लक्ष्यमा पुग्न सक्छौँ भन्ने। अनि मलाई बेसी भन्नु छैन। र आजको जुन चाहिँ सङ्कल्प सम्मानमा हाम्रा आदरणीय अध्यक्ष महोदयलाई जुन चाहिँ एउटा सम्मान दिने, यो एउटा एकदमै राम्रो विषय, एकदमै राम्रो कुरो लाग्यो, ऐतिहासिक यो क्षण हो। र उहाँको जुन चाहिँ सङ्कल्प सोच्नुभएको छ, उहाँको यो दृढ सङ्कल्पलाई ईश्वरले उहाँको दीर्घायु सुस्वास्थ्य रहोस् अनि उहाँको यो सङ्कल्पलाई ईश्वरले अन्तिम क्षणसम्म उहाँलाई साथ दिएर यो लक्ष्यमा, यो उद्देश्यमा चाहिँ सफल हुन सकोस् भन्ने मेरो आन्तरिक हृदयबाट उहाँलाई फेरि पनि बधाई दिँदै अनि ईश्वरलाई पनि यही प्रार्थना राख्दै मेरो यो छोटो दुई शब्द यहीँ शेष गर्दछु। धन्यवाद।